शनिबार चितवनमा आयोजित 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2021लाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अघि बढाएको स्पष्ट पारे। सरकारले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा कृषि दशक कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले सिंचाई र बिउ एवं मल उपलब्धता गर्ने र यान्त्रिकरण गरेर धानमा आत्मनिर्भर हुन सकिने विश्वास व्यक्त गरे। धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले तीनवटै तहका सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि आह्वान गरे। कृषि क्षेत्रमा आधारित व्यापार व्यवसायमा लाग्न र देशको आर्थिक क्षेत्रको प्रवर्धन गर्न जोड दिँदै उनले कृषि कर्मका माध्यमबाट देश समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त गरे।
नेपालको संविधान 2072ले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरेको र उक्त हकको कार्यान्वयन गर्न नेपाल सरकारले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 समेत जारी गरिसकेको छ। उक्त ऐनले हरेक नागरिकको खाद्य अधिकार, खाद्य सुरक्षा र खाद्य सम्प्रभुतालाई कानुनी अधिकारको रूपमा स्थापित गरेको छ। दिगो विकासका लक्ष्य प्राप्तिका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता, कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य पोषण सुरक्षाको अवस्थामा सुधार ल्याउने हाम्रो राष्ट्रिय प्रतिबद्धता रहेको छ। नेपाल सरकारले प्रमुख खाद्यान्न बालीहरूको उत्पादन तथा उपलब्धतामा वृद्धि, वितरण प्रणालीमा सुधार, खाद्यान्नको उचित उपयोग मार्फत खाद्यान्नमा आत्मनिर्भरता र दिगो खाद्य तथा पोषण सुरक्षा कायम गर्ने नीति अङ्गीकार गरेको कुरा पनि मलाई लाग्छ यहाँहरूलाई अवगत नै छ।
चितवनमा आयोजित 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवमा कृषि मन्त्री ज्वाला कुमारी शाहले राजधानी काठमाडौँ बाहिर धान दिवसको आयोजना गर्नुको कारण बाहिरका जिल्लाका किसानहरूलाई पनि उत्साह मिलोस् भन्ने उद्देश्य रहेको बताइन्।
किसानहरूलाई जुन खालको एउटा बीचमा अझ एकताको भाव झल्किने गरी अझ हामी एउटै दाजुभाइ हो, एकजनाको समस्या पर्नु भनेको हामी सबैको समस्या एउटै हो भने जुन भावको साथ आज हामी यही चितवनको रत्न नगरपालिकामा राख्दै गर्दाखेरि मलाई लाग्छ जुन खालको एउटा यो ऐतिहासिक धान दिवसको रूपमा हामी मनाउन जाँदैछौँ र यो ऐतिहासिक धान दिवसको उपलक्ष्यमा भनिराख्दाखेरि कृषि मन्त्रालयको तर्फबाट सायद जुन एउटा टिम, मन्त्रालयको टिम लगायत र
कृषि मन्त्रालयको तथ्याङ्क अनुसार यस वर्ष देशभर 9.8% मात्रै धान रोपाइँ भएको छ। गत वर्ष असार 15 गतेसम्म करिब 8.75% मात्र धान रोपाइँ भएको थियो। चालु आर्थिक वर्षमा धानको कुल उत्पादन गत आर्थिक वर्षभन्दा 4.33 प्रतिशतले वृद्धि भई 57,24,234 मेट्रिक टन पुगेको मन्त्रालयले जनाएको छ। धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्धन गर्ने उद्देश्यका साथ विक्रमसम्म 2061 सालदेखि प्रत्येक वर्ष असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको हो।